सो हे गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आयो हजुर सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै अनि फिट फाइन छु। अनि सो आज चाहिँ 2-3 दिनको बादमा फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ एकदम मजाले घाम लागिरहेछ होइन, एकदम चडक चडक घाम लागिरहेछ। अनि यो 2-3 दिन पुरा पानी आएको थियो नि त, अनि पानी आउनेको कारणले यो धानमा चाहिँ दबाई हान्न पुरा रोकिराखेको थियो। अनि फाइनली आज चाहिँ एकदम चर्को घाम लागेको छ, एकदम बबल टाइपमा। अनि यहाँ चाहिँ ट्याङ्की स्याङ्की दबाई सबै सब यहाँ छ। अनि आज चाहिँ म धानमा दबाई हान्न आँटेको छु, किन भन्दाखेरि धान पनि एकदम लामो भइसक्यो नि त, एकदम बढ्न थालिसक्यो। दबाई आधी समूहसम्म त हानेको छ, अब बेसी छैन, 10-12 ट्याङ्की हान्यो भने खतम हुन्छ। अनि आज चाहिँ जसरी भए पनि मैले सक्नुपर्ने हुन्छ दबाई हानेर चाहिँ यो। अनि बहुत दिन दाइ पनि नभएर चाहिँ मैले आज भोलि हानिराख्नु परेको छ ट्याङ्की। अनि सब सामानहरू यहाँ छ ट्याङ्कीको, ट्याङ्की स्याङ्की दबाई सबै, अनि धानमा हान्ने दबाईहरू छ। अनि पानी चाहिँ म अब ट्याङ्की यत्रो दूरमा छ नि त टिपकल होइन, अनि त्यही भएर बोकेर अब यत्रो दूरदेखि त हान्न सकिँदैन। अनि बाटोकै पानीले हान्ने भनिरहेको। अनि यहाँ जमेको छ नि त पानी आएर एकदम, अनि त्यही भएर चाहिँ अब ल हान्नुपर्छ है। टक्क पानी सानी भरेर ट्याङ्कीमा फुल बनाऊँ अनि हानौँ होइन। एकदम गरम चाहिँ आज यस्तो चर्केको छ नि घाम, के भन्ने यार। पहिले यसलाई दबाई हालौँ, यहाँ छ धानको दबाईहरू है, टक्क लाएर चाहिँ। अनि दाइले मलाई भनेको थियो यति यति ढक्कन गरेर हान्नु भनेर, अनि त्यही ढक्कन सेम त्यसरी नै हानिरहेको छ अस्तिदेखि होइन। रान्डो पनि छ, पहिले निमक पनि छ। पहिले यसलाई साइड, पहिले दबाई हालौँ, यो चाहिँ निकाल्नु। यसको चाहिँ 2 ढकन आधा हाल्नु भनेको थियो, रान्डोप चाहिँ आधा आधा ढकन हाल्नु भनेको छ, अनि निमक आधा प्याकेट। त्यस पछाडि टनाटन हान्नुपर्छ अलिकति टक्कै यसलाई राखेर। अब रान्डोप आधा यो चाहिँ लगाउनुपर्छ टक्क लगाएर चाहिँ यसलाई। सो फाइनली भराएर कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ बोक्ने, त्यस पछाडि हान्नुपर्छ मजाले है। ल एकदम पारा अलग कडक सोच कडक। यो ट्याङ्की पनि पुरै भत्किसकेको छ गाइस। ल भयो टक्क रेडी एकदम होइन। उतातिर हान्नुपर्ने छ, अनि म चाहिँ अब हान्नु लागेको। ल टक्क यसरी हान्ने हो। ल म यता हानेर आउँछु है। ल सो फाइनली गाइस पुरा हानेर आयो यार, पसिना पसिना, यस्तो गरम छ नि, यस्तो गरम छ, के भन्ने गरम छ यार। के अनि यो चाहिँ खोइ बिग्रिएको होला पुरा एकदम पानी, यो चाहिँ एकदम जाँदै जाँदैन कि राम्ररी, के भयो यति टाइम लाग्यो यसलाई सक्नको लागि। यहाँबाट त राम्ररी गइरहेछ, यहाँदेखि चाहिँ के भएको यो दुइटा घरि एउटाबाट जान्छ घरि एउटाबाट जान्छ, यति ढिलो लाग्यो। एक ट्याङ्की त हानेर आयो, यस्तो गरम लागिरहेछ होइन, के भन्ने यार। आज घाम पनि यस्तो छ नि, आज जसरी पनि हानिसक्नुपर्ने छ। फाइनली यसलाई बनायौँ रे, ट्याङ्कीलाई बनाएँ चट्ट लाएर। अनि अहिले चाहिँ एकदम दबाई सबाई हालेर भराएँ। अनि अघि भाइलाई क्यामेरा पक्रिनु दिएको, ए खतम, के के गरेछ गरेछ, कहाँ टिकटै भएन छ, अनि फेरि रि गरे। अनि त्यही चट्ट दबाई सबाई लगाएर दबाई सबाई हालेँ, पानी सानी हालेँ, अब फेरि लिएर गएर अहिले चाहिँ म उता साइड हान्दैछु। अब 8-9 ट्याङ्की हान्यो भने त खतम हुन्छ, आज चाहिँ जसरी पनि खतम पार्नुपर्ने छ। सो फाइनली लोड भइसकेको छ हाम्रो पछाडि ट्याङ्की, यो चाहिँ एकदम बिग्रिसकेको छ त, त्यही भएर एकदम खत्तम खालको छ ट्याङ्की, यस्तो दिक्कत दिँदैन। अहिले चाहिँ पुरा बनाएर एकदम पुरा दुईपट्टिबाटै जान थालेछ अहिले चाहिँ मजाले। ल उहाँसम्म चाहिँ हानेछु, उहाँसम्म यहाँ हान्दै पछाडिबाट हान्दै हान्दै अस्तिदेखि दादाले पनि हानेको थियो, अनि अस्ति मैले 5-6 ट्याङ्की जस्तो हानेको थिएँ। अनि अब होइन, 10-15 ट्याङ्की, 10 ट्याङ्की जस्तो हान्न पाएर अब सकिन्थ्यो। सो मस्त तरिकाले हानिरहेको थिएँ गाइस, ट्याङ्की नै बिग्रियो फेरि, के भयो भयो। अब यसलाई बनाएर कस्तो यार, अघि पनि बिग्रियो बिग्रियो, अघि हान्दा हान्दै अहिले पनि त्यस्तै भइदियो। अब ट्याङ्की नै अर्को ल्याउनु पर्छ जस्तो। सेट गरममा यार दिमाग आउट भइसक्यो। त्यही जेने तेने गरेर यहाँबाट अर्को घरदेखि अर्को ल्याएर फेरेर बनाउनु त बनाइरहेको छु। यो चाहिँ अर्को लगाएँ, यो वासरहरू चाहिँ अर्को फेरेँ। अब चाहिँ हुन्छ कि भन्ने आश छ। त्यही अब चाहिँ हानेर फटाफट सक्नु पऱ्यो भनेको झन् ढिलो हुन्छ यार। के भएको भयो, पुरा भतभत पर्न थालेछ हात खुट्टा सबै। ल म हान्छु अब फेरि है। सो गाइस, एकदम अब चाहिँ पुरा रिस उठिसक्यो क्या मलाई गर्मीमा झन् माथि। यति बनाएँ मैले, 3 ट्याङ्की हानिसकेँ, 3 ट्याङ्की यो मिलाएर 4 ट्याङ्की हुन्थ्यो होइन। बिग्रेको बिग्रेको गरेर फेरि ल्याएर राखेको, यहाँ पुरा भर्ती नै छ होइन। हानिरहेको थिएँ अहिले एक्कासी एकदम फेरि जाने बनै हुन्छ क्या। पुरै चेन्ज गरिसकेँ मैले यहाँबाट ल्याएर क्या। रियललाई पनि चेन्ज गरेँ, पुरै वासरहरू पनि चेन्ज गरेँ होइन। फेरेर हान्दा पनि यसको भित्र बिग्रेको छ कि भनेर चेक गरेको, यसको भित्र पनि बिग्रेको छैन। अब अलिकति बेसी त थिएन, अब 5 ट्याङ्की जस्तो हान्नु पाएको थियो भने त सकिन्थ्यो। के भयो बिग्रेको बिग्रेको गर्छ। यही ट्याङ्कीलाई बनाएर एक ट्याङ्की हानेर अनि फेरि पानी सानी भराएँ। अब फेरि हान्दैछु। अब एउटै नलबाट क्या, यो दुईपट्टिबाट त जाँदैन, अनि एकपट्टिबाटै यो एउटाबाट चाहिँ पानी जान्छ, अनि त्यहीबाट हान्दैछु बिस्तारै बिस्तारै। अनि आज सक्नु पऱ्यो भनेको आज नसकिला जस्तो छ। सो गाइस, आज चाहिँ सकिला जस्तो छैन। अनि त्यही बिस्तारै बिस्तारै अब भोलि 2 दिनसम्म लगाएर पनि सक्नु पऱ्यो। अनि अब 2-3 ट्याङ्की हान्यो, अनि त्यही हो नुहाइ धुवाइ गर्ने हो। आज त यार दिमाग आउट भइदिरहेको, आज सक्छु जस्तो लागेको थियो सब होइन, ट्याङ्की बिग्रेर खत्तम भयो। त्यही गाइस।